नेपालमा भ्रष्टाचार चरम रूपमा मौलाएको कुरा भनिरहनै पर्दैन। कर्मचारीले घुस नखाई कामै नगर्ने प्रवृत्तिका कारण मुलुकको समग्र कर्मचारी तन्त्र नै बेकममा साबित भएको छ। तर मुलुक बर्बाद हुनुमा त्योभन्दा ठूलो र खतरनाक त राजनीतिक भ्रष्टाचार र नीतिगत भ्रष्टाचार हो। घुस कमिसन खाएर माफिया र बिचौलाको पक्षमा नीति बनाउने तथा राजनीतिक संरक्षण गर्ने काम मुलुकका प्रमुख दल र तिनका नेताहरूले नै गर्दै आएका छन्। पछिल्लो समय चर्चित नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, ललिता निवास, बालमन्दिर, बाँसबारी र टिकापुर जग्गा काण्ड लगायत ठूला नीतिगत भ्रष्टाचार हेर्दा यो कुरा पुष्टि हुन्छ, जसमा खास गरी दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमालेका तत्कालीन सरकार प्रमुख, मन्त्री तथा नेताहरू मुछिएका छन्। तर पछिल्लो समय माओवादी नेताहरू पनि उही एमाले कंग्रेसको सिको गर्दै भ्रष्ट बनेका उदाहरण सुन तस्करी काण्ड र विभिन्न जग्गा काण्डमा देखिसकेको छ। नेपालमा यसरी ठूला भ्रष्टाचार र घुस खाएर मुलुक चुस्ने क्रम तत्कालीन राजा राणाबाटै चलेको हो। तर प्रजातन्त्र आएपछि यस क्रमले झनै छलाङ मारेको देखिन्छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजा राणाबाट कंग्रेस एमाले घुस खान सिकेको र कंग्रेस एमाले माओवादीलाई समेत घुस खान सिकाएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राजाले बाहिरबाट घुस लिन सिकेको हुन सक्ने र राजाबाट कंग्रेस एमाले घुस खान सिकेको बताए। कंग्रेस र एमाले दुवै मिलेर माओवादी लगायत साना दललाई पनि घुस खान सिकाएको उनको भनाइ छ। यसरी एउटा वर्ग र पुस्ताबाट अर्को वर्ग र पुस्ताले नसिक्नु पर्ने कुरा बढी सिक्दा मुलुकले अहिले दुःख पाइरहेको उनले बताए।
राम्रो सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैनन्। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू आफू जस्तै बनायौँ हामीले चाहिँ। यो मुलुकले किन दुःख पायो, यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ, अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ।
नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजतन्त्र नै मुलुकको विकासको मुख्य बाधक रहेको टिप्पणी गरे। तर राजतन्त्र फालेर गणतन्त्र ल्याएको 1.5 दशक हुँदा पनि विकासले गति लिन नसक्नुमा भने उनी मौन देखिए। उनले जटिल भौगोलिक अवस्था र उत्पादनको साधनको कमीले नेपाल विकासमा पछि परेको जिकिर गरे। तर दलीय अकर्मण्यता, घुसखोरी र भ्रष्ट चरित्र, भ्रष्ट नेतृत्वका कारण मुलुक चरम निराशातर्फ गइरहेको तथ्य बाबुरामले अनदेखा गरेका छन्। बरु पुराना राजनीतिक नेतृत्वलाई सम्मान गर्दै मुलुकलाई नयाँ ढंगले अघि बढाउनु पर्ने आवश्यकता उनले औल्याए। भारतसँग खुला सिमानाका कारण पनि नेपालको विकासमा उल्झन आउने गरेको उनको भनाइ छ।
हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो पैमानाको चाहिँ हाम्रो चाहिँ उत्पादनका साधन आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रवादी कसैले गाली गर्ने भन्ने पक्षमा होइन, तर के हो भनेदेखि त्यो जुन भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुला सिमाना गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा भारतसँगको जुन असमान सम्बन्ध हाम्रो जुन बन्यो त्यसले गर्दाखेरि यसलाई नसच्याएसम्म पनि नेपाल चाहिँ विकास हुँदैन भन्ने मेरा दुईटा चाहिँ यसका निष्कर्ष छन्।
स्मरणीय छ, बालुवाटारको ललिता निवास सरकारी जग्गा व्यक्तिका नाउँमा ल्याउने गरी नीतिगत निर्णय गर्नेमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव नेपाल समेत थिए। तर तल्लो स्तरका मन्त्री, कर्मचारी र किनबेचमा संलग्न पात्रहरूलाई मात्र पक्राउ गरी जेल हालियो भने नीतिगत निर्णय गर्नेलाई राजनीतिक संरक्षणकै कारण उन्मुक्ति दिइयो। पछिल्लो समय भुटानी शरणार्थी काण्डमा कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणाको नाम समेत मुछिएको र उनको फाइल खोल्ने पूर्व गृहमन्त्री रवि लामिछानेको तयारी रहेको बुझेपछि कंग्रेस एमालेसँग मिलेर सरकार ढाल्न उद्धत देखिएको आरोप समेत लाग्ने गरेको छ। भर्खरै प्रधानमन्त्री भएका केपी ओलीले पनि गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गरेर बेचबिखन गर्न पाउने नीतिगत निर्णय अघिल्लो प्रधानमन्त्रीत्व कालमा गरेका थिए। उनीमाथि पनि कंग्रेसले नै छानबिनको माग गर्दै आए पनि अघिल्लो सरकारले छानबिन अघि बढाउने डरले अन्तत कंग्रेस एमाले दुवै ठूला दल मिलेर नयाँ सरकार गठन गरेका छन्। यसरी भ्रष्टाचारको संस्थागत रूपमै ढाकछोप गर्ने प्रवृत्तिका कारण मुलुक झन बर्बादीतर्फ लम्किरहेको छ।